नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। राजधानीका सडकहरू मलखादको खाडल जस्ता बन्न पुगे। विदेशी नेता र पर्यटक भरिभराउ भएकै बेला उम्मेदवारहरू विकासको सपना सहित फोहोरकै थुप्रोबाट मत माग्न हिँड्दै। निर्वाचन आचार संहिता पालना गर्न सबै पक्षसँग प्रमुख निर्वाचन आयुक्तको आग्रह। मकवानपुरमा दलको चुनावी अभियानमा हिँड्ने सरकारी कर्मचारीलाई 24 घण्टे स्पष्टीकरण। हिन्दूहरूले सातु र शरबत खाएर मनाए आज अक्षय तृतीया पर्व। ईद उल फित्रका अवसरमा मस्जिदहरूमा नमाज पाठ सम्पन्न, ठुला बडाबाट आशीर्वाद ग्रहण गर्ने क्रम जारी। अमेरिकामा गर्भपतनलाई कानुनी मान्यता दिने 50 वर्ष अघिको फैसला उल्ट्याउने तयारी। फैसलाको मस्यौदा सार्वजनिक भएपछि अमेरिका र युरोपमा खैला बैला। युक्रेनको ओडेसा स्थित पश्चिमा देशहरूको हतियार भण्डारमा आफ्नो सेनाले आक्रमण गरेको रुसी भनाई। युक्रेनका ड्रोन र क्षेप्यास्त्रहरू नष्ट गरिदिएको दावी। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र खेलाडी बीचको विवाद अझै सुल्झिएन। अभ्यासमा जुट्नुपर्ने खेलाडी सङ्घ र परिषद धाउनमै व्यस्त। समाचार अब विस्तारमा। एकातिर निर्वाचनमा दल र उम्मेद्वारले नगर विकासका ठुल्ठुला सपना बाँडिरहेका छन्। विगतमा पनि स्मार्ट सिटीका सपना सुनाइएकै थियो। देशको राजधानीका सडकहरू नै मलको खाडल जस्तो दुर्गन्धित बन्न पुगेका छन्। त्यहीँबाट उम्मेद्वार मत माग्न हिँडिरहेका छन्। अर्कोतिर विदेशी नेता लगायत ठूलो सङ्ख्यामा पर्यटकहरू काठमाडौँमा रहेका बेला राजधानी सहर फोहोरकै राजधानी जस्तो देखिन पुगेको छ। यो रिपोर्ट।
यतिबेला स्थानीय तहको निर्वाचनमा मत माग्दै नेता र कार्यकर्ता मतदाताको घर घरमा गइरहेका छन्। आफू जितेपछि यस्तो गर्छु र उस्तो गर्छु भन्ने आश्वासन समेत दिइरहेका छन्। तर काठमाडौँ उपत्यकाका बासिन्दा भने विगत 3 महिनादेखि सडक किनारामा फालिएको फोहोरका कारण निकै सास्ती खेप्न बाध्य छन्।
समयमा फोहोरहरू उठाइदिएन भने धेरै मान्छेहरू बिरामी हुन्छ। आखिर हानि त सरकारलाई नै हुन्छ नि हैन, जनताहरू बिरामी भयो भने त।
कहिले फोहोर फाल्ने गरिएको ठाउँका स्थानीय बासिन्दाले विरोध गर्दा काठमाडौँको फोहोर उठ्न सकेन त कहिले फोहोर लिएर जाने सडक किनाराका बासिन्दाले अवरोध गर्दा फोहोर सडकमै रह्यो। निर्वाचनको बेलामा विभिन्न आश्वासन र नारा दिने नेता र कार्यकर्ता र फोहोरकै नाममा विभिन्न माग राखेर राजनीति गर्ने स्थानीय बासिन्दाका कारण उपत्यकामा फोहोरको समस्या कहिल्यै नसुल्झिने समस्याका रूपमा रहेको छ। पछिल्लो पटक फागुन महिनादेखि माग राख्दै आएका स्थानीय बासिन्दालाई थामथुम पारेर फोहोर उठाउने र केही दिनपछि फोहोर नउठ्ने समस्या बल्झिँदै आएको छ।
महानगरपालिकाको कर्तव्य हो यो चाहिँ खास गरी होइन। अनि हामी पब्लिकहरू पनि कर्तव्य छ यसमा चाहिँ। महानगरले आज उठाउँछ, भोलि फेरि पब्लिकले यहीँ फोहोर थुपार्छ। हामी पनि सचेत हुनु पऱ्यो, पब्लिक पनि।
सडकमा जथाभावी फालिएको फोहोरलाई चरा र कुकुरहरूले झनै छरपष्ट पार्दा थप समस्या निम्तिएको छ। तर काठमाडौँ महानगरपालिकाका फोहोर उठाउने गाडी भने टेकुमा पार्किङ गरिराखिएको छ।
जनता सर्वसाधारणले चाहिँ एकदमै गाह्रो भइरहेको छ। त्यही भएर यो चुनावभन्दा अघि या सधैँभरि नै हाम्रो लागि चाहिँ यो फोहोर व्यवस्थापन गरिदिनु होला।
ल्यान्डफिल साइटका स्थानीयसँग पटक पटक वार्ता गर्दा पनि टुङ्गो नलाग्दा सम्बन्धित निकायहरूमा समस्याका बारेमा जानकारी गराइएको भन्दै महानगरपालिका पन्छिँदै आएको छ।
काठमाडौँ महानगरपालिकाको चाहिँ के जिम्मेवारी छैन भनेदेखि अब त्यो काम नगर्ने ठेकदार, समयमा काम नगर्ने ठेकदार र उसको प्रतिबद्धता पुरा नगर्ने ठेकदारलाई हामीले कारबाही गर्न सक्ने, कालो सूचीमा राख्ने, उसको ठेक्का तोडेर अर्को ठेक्का लाउने पनि हामीसँग चाहिँ त्यो म्यान्डेट छैन। त्यस कारणले हामीले चाहिँ समन्वयकारी भूमिका भन्दा अन्य भूमिका निर्वाह गर्न सकेका छैनौँ। तर समस्या भनेको काठमाडौँ महानगरपालिकालाई परिरहेको छ।
अन्य समयभन्दा गर्मीको समय बढी रोग फैलने समय हो। त्यसमाथि पूर्व मनसुन वर्षाले सडकमा जथाभावी फालिएको फोहोरले थप रोग त निम्त्याउने होइन भन्ने डर काठमाडौँवासीमा छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
विक्रम सम्वत 1976मा नगरपालिका खुल्दा यसको सुरुको नाम सफाई अड्डा थियो र सुग्घर सफाई नगरपालिकाको पहिलो कर्तव्य हो। यो थियो फोहोर विशेष। अब हामी लाग्दैछौँ निर्वाचन विशेषतर्फ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जारी गरिएको निर्वाचन आचार संहिता पालना गर्न सबै पक्षसँग फेरि पनि आग्रह गर्नुभएको छ। निर्वाचनका लागि 10 दिन मात्रै बाँकी हुँदा आचार संहिता उल्लङ्घनका घटनाहरू सार्वजनिक भइरहेकोले प्रमुख आयुक्त थपलियाले आचार संहिता पालना गर्न सबै पक्षलाई आग्रह गर्नुभएको हो। आयोगले सबै पक्षको सहमतिमा आचार संहिता जारी गरेको भन्दै प्रमुख आयुक्त थपलियाले निर्वाचनलाई स्वच्छ, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न आचार संहिता पूर्ण रूपमा पालना हुने विश्वास व्यक्त गर्नुभयो।
तर्जुमा गरेको यो आचार संहिता, यसको कार्यान्वयनको निम्ति हामी सबैको प्रतिबद्धता जरुरी छ। त्यसकारण म आज कार्यान्वयनको निम्ति आइराखेको आचार संहिता लगायत आयोगले जारी गरेको निर्वाचन आचार संहिताको सम्पूर्ण रूपले कार्यान्वयन हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु।
उहाँले आचार संहिता जारी भए पनि यसको कार्यान्वयन पक्ष थप चुनौतीपूर्ण बनेको उल्लेख गर्नुभयो। विशेष गरी सामाजिक सञ्जालका माध्यमहरूमा आचार संहिता उल्लङ्घनका घटना भइरहेको भन्दै प्रमुख आयुक्त थपलियाले यसको नियमन आयोगका लागि पनि चुनौती बनेको बताउनुभयो। सामाजिक सञ्जालमा हुने मिथ्या प्रचार प्रसार हुन सक्ने भन्दै त्यसप्रति सचेत रहन प्रमुख आयुक्त थपलियाले सबैलाई आग्रह गर्नुभयो। यसैबीचमा हेटौँडामा निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलको चुनावी अभियानमा हिँड्ने सरकारी कर्मचारीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौँडाले स्पष्टीकरण माग गरेको छ। हेटौँडाका विभिन्न क्षेत्रका कर्मचारी आचार संहिता विपरीत राजनीतिक दलका चुनावी अभियानमा हिँडेको समाचार र उजुरी परेको आधारमा उनीहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको सहायक निर्वाचन अधिकृत सागर शर्माले जानकारी दिनुभयो। उनीहरूको जवाफ प्राप्त भएपछि जिल्ला निर्वाचन अनुगमन समितिमा आवश्यक कारबाहीका लागि पठाइनेछ। त्यस्ता कर्मचारीलाई निर्वाचनमा नखटाउने गरी हटाउने निर्णय समेत भएको सहायक निर्वाचन अधिकृत शर्माले बताउनुभयो। साथै फेसबुकमा राजनीतिक दलको प्रचार गर्ने कर्मचारीसँग जवाफ मागिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौँडाले जनाएको छ। ललितपुर जिल्लामा पुरुष मतदाताभन्दा महिला मतदाता संख्या बढी पाइएको छ। ललितपुरमा महिला मतदाता संख्या 1,24,950 छ भने पुरुष मतदाता 1,18,933 मात्रै। यो रिपोर्ट।
एकवटा महानगर, दुईवटा नगरपालिका र तीनवटा गाउँपालिका रहेको ललितपुरमा स्थानीय तहको निर्वाचनका लागि 62 जनाले प्रमुख पदका लागि उम्मेदवारी दिएका छन् भने 35 जनाले उपप्रमुख पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, महाङ्काल गाउँपालिका, बागमती गाउँपालिका र कोन्जसोम गाउँपालिका गरी जम्मा 5वटा पालिका रहेको ललितपुरमा अन्य एकजना समेत गरी जम्मा 2,43,883 जना मतदाता रहेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा भन्दा यसपालि 30,811 जना मतदाताहरू थपिएका छन्। बसाइसराई र विवाह गरी अन्यत्र गएकाहरूको रेकर्ड प्राप्त नभएका कारण आयोगमा पेश गरिएका 747 जना मृत्यु भएका व्यक्तिको नाम मतदाता नामावलीबाट हटाइएको छ। 2074 सालको निर्वाचनमा अति संवेदनशील, संवेदनशील र सामान्य भनेर तोकिएको स्थानमा यसपालि सुरक्षा अवस्था सामान्य रहे पनि कुनै कुनै स्थानमा भने संवेदनशील र सामान्य स्थान भनेर तोकिएको ललितपुर जिल्ला निर्वाचन अधिकारी गोमा धमला अधिकारीले बताउनुभयो। दलहरूको गठबन्धनका कारण यसपालिको चुनाव स्वच्छ, निष्पक्ष र धाँधली रहित तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने उहाँको भनाइ छ।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा चाहिँ स्थानीय तह सदस्य निर्वाचन 2079 वैशाखको 30 गते हुने निर्वाचन चाहिँ शान्त वातावरणमै सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु।
स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, खुल्ला सदस्य, महिला सदस्य र दलित महिला सदस्य गरी जम्मा 1415 जनाले उम्मेदवारी दर्ता गराएका छन्। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय झापाले मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई आधारभूत प्रशिक्षण दिन सुरु गरेको छ।
प्रशिक्षण कार्यक्रममा 1536 जना सामुदायिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीहरू सहभागी छन्। मतदान स्थल र मतदान केन्द्रहरूमा मतदान भन्दा पहिले र पछि गर्ने कार्यहरू, मतदान प्रक्रियाका कानूनी र व्यवहारिक विषयका साथै मतगणनाका प्रक्रियाका विषयमा निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकारी र प्रमुख जिल्ला अधिकारीले 4 दिनसम्म प्रशिक्षण दिनुहुने कार्यक्रम रहेको छ। झापा जिल्लामा 286 मतदान स्थल र 755वटा मतदान केन्द्रहरू रहेको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान स्थलमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि काभ्रेपलाञ्चोक जिल्लामा पनि एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अभिमुखीकरण कार्यक्रममा सहभागी मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराईले मतदान तथा मतगणना प्रक्रियाको बारेमा जानकारी गराउनु भएको थियो। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले निर्वाचन आचार संहिता र सुरक्षा सम्बन्धी विषयमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा जिल्लाका चारैवटा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचन लक्ष्य सुरक्षा व्यवस्थाको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। जिल्लामा 189वटा मतदान स्थल र 381वटा मतदान केन्द्र निर्धारण गरिएका छन् भने 3,03,560 जना मतदाता रहेका छन्। धनकुटामा राजनैतिक दलहरूले मतदातालाई सही तरिकाले मतदान गर्न घर घर गएर सिकाउन थालेका छन्। बदर हुने मत प्रतिशतलाई कम गर्न तथा आफ्नो पक्षमा सही ढंगले मत हाल्न सिकाउनका लागि राजनैतिक दलले अभियान अघि बढाएका हुन्। धनकुटामा नेपाली कांग्रेस सहितको चार दलीय गठबन्धन, नेकपा एमाले लगायत अन्य दल तथा स्वतन्त्रबाट प्रमुख, उपप्रमुख, वडा अध्यक्ष एवं सदस्य सहित 785 जना चुनावी मैदानमा छन्। त्यसमध्ये निर्वाचनबाट 314 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। जिल्लामा 1,15,964 मतदाता रहेका छन्। स्थानीय तहको निर्वाचनका लागि हिमाली जिल्ला मनाङमा सम्पूर्ण मतदान स्थल तथा केन्द्रहरूमा सुरक्षाकर्मी तैनात गरिएका छन्। जिल्लाको नार्पा, दिस्याङ, चामी र नासो गाउँपालिकामा गरेर 28 मतदान स्थल तथा केन्द्र रहेका छन्। सम्पूर्ण मतदान स्थलको निगरानी तथा सुरक्षाका लागि सुरक्षाकर्मीहरू तैनात गरिएका हुन्। त्यहाँ 28वटा मतदान स्थललाई नै केन्द्र निर्धारण गरिएको हुँदा विशेष रूपमा सुरक्षाकर्मी परिचालन भइसकेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताउनुभयो। मतदाता र उम्मेद्वारको सुरक्षाका लागि 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने अधिकारीहरूले जनाएका छन्। मनाङ जिल्ला देशभरिमा सबैभन्दा कम मतदाता रहेको जिल्ला हो। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा मुख्य निर्वाचन अधिकृत लगायतका सुरक्षा प्रमुखहरू ग्रामीण क्षेत्रको अनुगमनमा निस्किएका छन्। निर्वाचन आचार संहिताको पालनाका विषयमा राजनैतिक दल लगायतका अन्य क्षेत्रबाट भएका प्रयास र शान्ति सुरक्षाको अवस्था बारेमा जानकारी लिन सम्बन्धित अधिकारीहरूको टोली पूर्वी तथा पश्चिम सुर्खेतका विभिन्न स्थानीय तहका केन्द्रमा पुगेका हुन्। मुख्य निर्वाचन अधिकृत डाक्टर राजेन्द्र कुमार आचार्य सहितको टोलीमा प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसे, सुरक्षा निकायका प्रमुख लगायतकाको सहभागिता रहेको छ। ग्रामीण क्षेत्रको अनुगमनमा निस्कनु भएका प्रमुख निर्वाचन अधिकृत आचार्यले निर्वाचन अधिकृतको कार्यालयको तयारी, मतदाता स्थल र मतदान स्थल र शान्ति सुरक्षाको अवस्था, निर्वाचन आचार संहिताको बारेमा जानकारी लिएको बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। हिन्दूहरूको अक्षय तृतीया र मुस्लिमहरूको ईद उल फितर आज एकै दिन परेको छ। वैशाख शुक्ल तृतीयाका दिन आज दान, होम, जप, तप गरी अक्षय तृतीया पर्व मनाइएको छ। आजका दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिल्यै नष्ट नहुने भएकोले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। जौको सातुमा गुण, चिनी, घिउ, दही र सक्खर मिसाएर शरबत बनाई ब्राह्मणलाई दान गरे कहिल्यै नाश नहुने अक्षय फल पाइने धार्मिक विश्वास छ। आजका दिन विवाह आदि शुभ कामका लागि साइत हेर्नु नपर्ने मान्यता छ। शिव र पार्वतीको विवाह पनि सत्ययुगमा वैशाख शुक्ल तृतीयाकै दिन भएको विभिन्न ग्रन्थमा उल्लेख छ।
मत्स्य, भविष्य लगायत पुराण ग्रन्थहरूमा आजका दिन गरिएको कर्म फलदायी हुने बताइएको छ। यसै दिन त्रेता युगको सुरुवात भएको मानिन्छ। अक्षय तृतीयाकै दिन भगवान विष्णुको सातौं अवतारका रूपमा परशुरामको जन्म जमदग्नि र रेणुकाको सुपुत्रका रूपमा भएको थियो। परशुरामले नकारात्मक शक्तिको नाश गरी सात्विक गुण प्रसार गर्नुभएको थियो। त्यसैले आजको दिनलाई परशुराम जयन्ती भनेर पनि मनाउने चलन छ। मुस्लिमहरूमा अरबी पात्रो हिजरी सम्बत अनुसार दशौं महिना सौवालको पहिलो दिन आज देशभरका मुस्लिम समुदायले नमाज पाठ गर्नुका साथै ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। दशौं महिनाको पहिलो दिन नमाज पाठ सकेपछि 3 दिनसम्म आफ्ना मान्यजनबाट आशीर्वाद लिइन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने र आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक दान गरेर दीन दुखी एवं गरिबलाई बाँडिने भएकोले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यो पर्वको अर्को उल्लेखनीय पक्ष दीन दुखी र गरिबलाई दान दिनु हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको राष्ट्रिय मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले बताउनुभयो। त्यसरी गरिएको दान नगद वा जिन्सी दीन दुखी एवं गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको नाममा पनि गरिनुपर्छ भन्ने नियम मुस्लिम ग्रन्थमा उल्लेख छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र कपिलवस्तुका मुस्लिमहरूले पनि धुमधामका साथ मनाएका छन्। जिल्ला सदरमुकाम तौलीहवा, चाकरचौवा, चन्द्रौटा, कृष्णनगर, पकडी लगायत स्थानमा ईद उल फित्रका अवसरमा मुस्लिम समुदायका महिला र पुरुषहरू मस्जिद तथा ईदगाहमा जम्मा भएर ईद मिलनको खुसी साटासाट गरेका छन्। एक महिनासम्म दिनभरि कठोर उपवास व्रत अर्थात् रोजा बसी 5 पटक नमाज पाठ गरेर मनाउँदै आएका मुस्लिमहरूले सोमबार साँझ चन्द्रमा देखेपछि रोजा समाप्तिको खुसियालीमा आज ईद उल फित्र मनाएका हुन्। यस अवसरमा मस्जिद तथा ईदगाहमा महिला पुरुष बालबालिका सबै जम्मा भएर नमाज पाठ गरी बधाई शुभकामना आदान प्रदान गरिएको छ।
कानून मन्त्री गोविन्द प्रसाद शर्माले सरकारले प्रेसलाई नियन्त्रण र निगरानी गर्ने भन्दा पनि जवाफदेही बनाउनेतर्फ अग्रसर रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा मिडिया एक्सन नेपालले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले सरकार कानून नै बनाएर पत्रकार र पत्रकारितालाई नियन्त्रण गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले संविधानमा व्यवस्था भए अनुसारको प्रेस स्वतन्त्रता हनन हुने गरी अन्य कानून निर्माण नहुने समेत स्पष्ट पार्नुभयो। प्रतिपक्षी दलका कारण अहिले संसद सुचारू गर्न नसकेको भन्दै मन्त्री शर्माले संसद सुचारू हुन सके संसदबाटै सबै मुद्दाहरूको सम्बोधन हुने समेत बताउनुभयो। उहाँले द्वन्द्वकालीन समस्या समाधानका लागि कानून बनाउन समेत संसद सुचारू हुनु आवश्यक भएको बताउनुभयो।
म आफूले जुन दिन अफिस एज्युम गरेँ, सेम डे गरेको निर्णय, पहिलो निर्णय नै मौजुदा सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनहरूको संशोधन, सर्वोच्च अदालतले निर्देश गरेको दायराभित्र रहेको त्यसको संशोधन गर्ने र चालु सङ्क्रमणकालीन न्याय प्रक्रियालाई विश्वसनीय र पीडित केन्द्रित बनाउन आवश्यक पहल गर्ने।
कार्यक्रममा पत्रकारहरू डाक्टर कुन्दन अर्याल, बबिता बस्नेत, कपिल काफले, तारानाथ दाहाल लगायतले डिजिटल मिडियाको राम्रो विकास भए पनि त्यसभित्रका विकृति नियन्त्रणका लागि कानून अभाव रहेको बताउनुभयो। उहाँले मिडिया क्षेत्रमा भएको विकासलाई व्यवस्थित बनाएर अघि जानुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको भन्दै सरोकारवालासँग हातेमालो गरेर अघि बढ्ने बताउनुभयो। प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धनमा जोड दिँदै नेपालका पत्रकारहरूले पनि आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाएका छन्। सन् 1993को संयुक्त राष्ट्रसंघको साधारण सभाले अनुमोदन गरेपछि यो दिन संसारभरि प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। हरेक वर्षको मे महिनाको 3 तारिकमा विश्वभर संचारका माध्यमहरूको स्वतन्त्रताका मुद्दा, मापदण्ड र महत्वको विषयमा पैरवी अनि बहस गरिँदै समाचार संकलनका क्रममा जोखिममा परेका र ज्यान गुमाएका पत्रकारहरूको योगदानको सम्झनासहित र सम्मान गर्दै मनाइन्छ। संयुक्त राष्ट्रसंघीय युनेस्को आह्वानमा यो दिवस मनाइने क्रमको सुरुवात भएको हो। प्रेस स्वतन्त्रता संचार माध्यमको मात्र मुद्दा नभई समग्र समाज र लोकतान्त्रिक प्रणालीको अभिन्न विषय भएको बताउँदै पत्रकारहरूले यसको संरक्षणका लागि नीतिगत, कानूनी र संरचनागत सुदृढीकरणको माग पनि गरेका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। सूचना प्रविधिको प्रयोगसँगै विकृति नियन्त्रण गरी सरल सुविधा दिन सके मुलुक र जनताको हित हुने सूचना प्रविधि विज्ञहरूको भनाइ छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2079 कार्यक्रममा विज्ञहरूले सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढ्दै गएकोले साइबर सुरक्षा केन्द्र र सञ्चार प्रविधि तालिम केन्द्रको आवश्यकता भएको बताउनुभयो। क्यानका महासचिव नारायण थापा, काठमाडौँ विश्वविद्यालयका डिन डाक्टर मनिष पोखरेल, मन्या भट्टराई लगायत विज्ञहरूले सूचना प्रविधिकै प्रयोगले सार्वजनिक सेवाहरू पारदर्शी र विश्वसनीय हुने भएकोले यसको प्रयोगबाट गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गर्न सरकारलाई सहज हुने बताउनुभयो। कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले प्रविधिको प्रयोग आवश्यकता मात्र नभएर अपरिहार्यता नै बनेकोले सरकारको समय अनुसार गुणात्मक विकास गर्ने नीति रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1504 जनाको PCR परीक्षण गर्दा 29 जनामा संक्रमण देखिएको हो। त्यसैगरी 1590 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 23 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 270 रहेको छ। पछिल्लो 24 घण्टामा 93,546 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले उल्लेख गरेको छ।
अमेरिकाको सर्वोच्च अदालतले गर्भपतनलाई कानूनी मान्यता दिने 50 वर्ष अघिको फैसला उल्ट्याउने गरी तयार भएको अर्को फैसलाको मस्यौदा सार्वजनिक भएपछि अमेरिका र युरोपका अधिकारकर्मीहरूबीच खैला वैला मचिएको छ। गर्भपतनलाई वैधता दिने व्यवस्था उल्ट्याउने तयारीको विरोध र समर्थनमा अमेरिकी सर्वोच्च अदालत वरपर धरना सुरु भएको छ। पोलिटिको नामक कम्पनीले सर्वोच्च अदालतका बहुमत न्यायाधीश सन् 1973 को फैसला उल्ट्याउन सहमत भएको मस्यौदा सार्वजनिक गरेपछि विरोध र समर्थनमा मानिसहरू सडकमा निस्किएका हुन्। रुसी सेनाले युक्रेनको ओडेसा स्थित पश्चिमा हतियार भण्डारणमा क्षेप्यास्त्र आक्रमण गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। रुसको रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले आफ्नो सेनाले ओडेसा स्थित हतियार भण्डारणमा रहेका क्षेप्यास्त्र, ड्रोन र विस्फोटक पदार्थ नष्ट गरिदिएको दावी गरेका हुन्। अमेरिका र युरोपेली देशहरूबाट ल्याएर राखिएको हतियार नष्ट गरिदिएको दावी रसियाको छ। अर्को सैन्य हवाई आक्रमणमा अर्को हतियार भण्डारण पनि नष्ट गरिएको प्रवक्ता कोनासेन्कोभले बताएका छन्। रुसी रक्षा मन्त्रालयले आफ्नो युद्धक विमानले गरेको कारवाहीको भिडियो फुटेज पनि सार्वजनिक गरेको छ। असामान्य रूपमा बढेको गर्मीका कारण भारतका विभिन्न स्थानहरूमा तातो हावाले जनजीवन प्रभावित भएको छ। गर्मी बढेसँगै विद्युतको माग पनि उच्च भएको छ। केही दशक यताकै सबैभन्दा तातो गर्मीको सामना गरिरहेको भारतमा ऊर्जाको माग 13.2% बढेर 1 खर्ब 35 अर्ब 40 करोड किलोवाट प्रति घण्टा पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। ऊर्जाको माग अनुसार आपूर्ति हुन नसक्दा अप्रिल महिनाभरि नै भारतका धेरै स्थानमा विद्युत कटौती भएको थियो। अप्रिलदेखि नै कोइलामा नै निर्भर रहेको थर्मल प्लान्टमा कोइला आपूर्ति पनि कम हुँदा झन माग अनुसारको विद्युत उत्पादन हुन सकेको छैन। कोइलामा निर्भर थर्मल प्लान्टहरूबाट भारतको 70% बिजुली उत्पादन हुँदै आएको छ। 122 वर्षपछि गत साता भारतका विभिन्न 10 शहरमा अहिलेसम्मकै उच्च तापक्रम मापन गरिएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राजधानीका सडकहरू मलखादको खाडल जस्ता बन्न पुगे। विदेशी नेता र पर्यटक भरिभराउ भएकै बेला उम्मेद्वारहरू विकासको सपना सहित फोहोरकै थुप्रोबाट मत माग्न हिँड्दै। निर्वाचन आचार संहिता पालना गर्न सबै पक्षसँग प्रमुख निर्वाचन आयुक्तको आग्रह। मकवानपुरमा दलको चुनावी अभियानमा हिँड्ने सरकारी कर्मचारीलाई 24 घण्टा स्पष्टीकरण। हिन्दूहरूले सातु र सरबत खाएर मनाए आज अक्षय तृतीया पर्व। ईद उल फित्रको अवसरमा मस्जिदहरूमा नमाज पाठ सम्पन्न। ठूलाबडाबाट आशीर्वाद ग्रहण गर्ने क्रम जारी। अमेरिकामा गर्भपतनलाई कानूनी मान्यता दिने 50 वर्ष अघिको फैसला उल्ट्याउने तयारी। फैसलाको मस्यौदा सार्वजनिक भएपछि अमेरिका र युरोपमा खैला वैला। युक्रेनको ओडेसा स्थित पश्चिमा देशहरूको हतियार भण्डारणमा आफ्नो सेनाले आक्रमण गरेको रुसी भनाई। युक्रेनका ड्रोन र क्षेप्यास्त्रहरू नष्ट गरिदिएको दावी।
र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र खेलाडी बीचको विवाद अझै सुल्झिएन। अभ्यासमा जुट्नुपर्ने खेलाडी संघ र परिषद धाउँदैमा व्यस्त।
नेपाल सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई चाप व्यवस्थापन गर्न यही वैशाख 15 गतेदेखि रात्रिकालीन उडान सेवा सञ्चालन गरेको छ। यो सँगै हवाई ट्राफिक जाम कम हुने वायु सञ्चालकहरूको विश्वास छ।
यही वैशाख 15 गतेदेखि आन्तरिक उडानको समयावधि बढेर 18 घण्टा पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई चाप व्यवस्थापन गर्न उडान समय लम्ब्याएको हो। यसअघि आन्तरिक उडान 14 घण्टा थियो। रात्रिकालीन हवाई उडानबाट हवाई यात्रुले बेहोर्दै आएको सास्ती हट्ने र देशको आर्थिक गतिविधि पनि बढ्ने प्राधिकरणको भनाइ छ।
पब्लिकले पनि बेनिफिट पाउँछन्, जेनरल इन्डिभिजुअल पब्लिकले पनि बेनिफिट पाउँछन् भन्दाखेरि in case of emergencies, medical emergencies भयो वा अन्य कुनै चाहिँ भनौँ न कि दैविक प्रकोप हुन गयो भन्दाखेरि, कुनै डिजास्टर हुन गयो भन्दाखेरि यसमा पनि हामीलाई चाहिँ अनेक प्रकारको फाइदा चाहिँ छन्। अब यसमा चाहिँ हामीले मात्रै के एउटा हामीलाई चाहिँ शुभकामना चाहिएको चाहिँ थियो भन्दाखेरि कि सिभिल एभिएसन फलोस् फुलोस्, हाम्रा एयरलाइन्सहरू फलोस् फुलोस् र यसले चाहिँ टुरिज्ममा पनि व्यापक प्रभाव चाहिँ छन्। मल्टिपल रनवे भइसकेपछि, मल्टिपल एयरपोर्ट भइसकेपछि।
यस्तै वायु सेवा सञ्चालक संघ नेपालले रात्रिकालीन हवाई उडान गर्ने सरकारको निर्णयलाई स्वागत गरेको छ। संघले आफूहरूले त्रिभुवन विमानस्थलको बढ्दो चापलाई मध्यनजर गर्दै प्राधिकरणलाई रात्रि हवाई उडान गर्न केही समय पहिलेदेखि सुझाव दिएको बताएको छ। यद्यपि पछिल्लो समय सरकारले पूर्व तयारी बिना रात्रिकालीन हवाई सुचारू गर्न पत्र पठाउँदा जनशक्ति परिचालन गर्न असहज भएको जनाएको छ।
हामीले राति गर्छौँ भनेर हामी रेडी थियौँ, रेडीको होमवर्क गर्दै थियौँ। तर चाहिँ के भयो भने एउटा पर्टिकुलर डेटबाट आजकै डेटबाट तिमीहरूले गर्दा चाहिँ हामीसँग प्रिपेरेसन नभएको हुनाले एक किसिमको हामीले चाहिँ हामीलाई टाइम पाऊँ हामी गर्छौँ भनेर एउटा एक किसिमको हामीले विज्ञप्ति निकालेको हो। त्यसपछि माननीय मन्त्रीज्यूको संयोजकत्वमा सिभिल एभिएसन र हाम्रो वायु सेवा सञ्चालक सङ्घका मेम्बरहरू गएर एक किसिमको अन्डरस्ट्यान्डिङ भयो।
रात्रिकालीन उडान भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थलबाट भइरहेको छ। यस्तै काठमाडौँ र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भनी 24 घण्टा सञ्चालनमा ल्याउने प्राधिकरणको तयारी छ। क्यामेरामा अशोक बस्नेत र प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
काठमाडौँमा मोबाइल चोरहरू सक्रिय रहेको प्रहरीले जनाएको छ। बालाजु र आसपासबाट चोरिएका मोबाइलहरूको थुप्रो सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूबाट 26वटा मोबाइल सेटहरू, 2वटा क्यामेरा र एउटा ल्यापटप कम्प्युटर बरामद गरिएका छन्। मोबाइल चोरी भइरहेको भन्ने उजुरीहरू बढेपछि सुराकी मार्फत अनुसन्धान गर्दै जाँदा तारकेश्वर नगरपालिका वडा नम्बर 4 पुरानो गुहेश्वरीबाट अभियुक्तहरू मोबाइलको थुप्रो सहित फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा धादिङका 18 वर्षीय मनोज थापा र तारकेश्वर पुरानो गुहेश्वरीका 30 वर्षीय सूर्य पुतवार रहेको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशन आजबाट सुरु भएको छ। बैठकमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश प्रमुख कार्यालयबाट अधिवेशन आह्वान गरिएको पत्र पढेर सुनाउनु भएको थियो। नवौं अधिवेशनबाट पारित भएको विधेयक प्रदेश वन व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको बेहोरा पनि सभामुखले बैठकमा प्रस्तुत गर्नुभएको थियो। यस्तै बर्दिया जिल्ला क्षेत्र नम्बर 2 ख का प्रदेश सभा सदस्य दिपेश थारूले आफ्नो पदबाट दिनुभएको राजीनामा पत्र स्वीकृत भई उहाँको पद रिक्त भएको जानकारी पनि सभामुखले बैठकमा गराउनु भएको थियो। राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले अबको 6 महिनाभित्र सुकुम्बासीलाई जग्गाको मालिक बनाउने बताउनु भएको छ। कञ्चनपुरको पुनर्वासमा आयोजित एक कार्यक्रममा अध्यक्ष निरौलाले सो कुरा बताउनु भएको हो। पुनर्वासमा अव्यवस्थित बसोबास तथा सुकुम्बासीको जग्गा नाप आउँदो जेठ महिनादेखि सुरु गरिने उहाँको भनाइ छ। नेपालीको भूस्वामित्वका लागि आफू सक्रिय भएर लागेको बताउँदै उहाँले भूमिहीनहरूलाई छिटोभन्दा छिटो लाल पूर्जासहित जग्गाको व्यवस्था गर्न आयोग सक्रिय भएर काम गरिरहेको उल्लेख गर्नुभयो।
र त्यो सुकुम्बासीले भोग गरिरहेको या अव्यवस्थित जसले भोग गर्नुभएको छ उहाँहरूका नाममा पूर्जा छैन, तर लाल पूर्जा बिना त्यो जीवन अधुरो बनिराखेको छ।
अब त्यसलाई हामी पुरा गर्ने अभियानमा छौँ।
बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। क्रेडिट कार्डबाट वालेटमा लोड गरिएको रकम नगद झिक्न र ब्याङ्क खातामा रकम ट्रान्सफर गर्न नपाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2078मा संशोधन गर्दै यस्तो निर्देशन जारी गरेको हो। संशोधित निर्देशन अनुसार अब क्रेडिट कार्डबाट नगद कारोबार गर्न पाइँदैन, तर अत्यावश्यक भएको अवस्थामा भने कार्डको स्वीकृत सीमाको 10% सम्म नगद झिक्न बाधा पुगेको नमानिने निर्देशनमा उल्लेख छ। क्रेडिट कार्डबाट वालेटमा लोड गरिएको रकम भने वस्तु तथा सेवाको विद्युतीय भुक्तानीका लागि मात्र प्रयोग गर्नुपर्नेछ। विद्युतीय वालेटमा रकम लोड गर्दा एक वालेटबाट अर्को वालेटमा रकमान्तर गर्दा तथा अन्य विद्युतीय भुक्तानी कारोबार गर्दा अनिवार्य रूपमा प्रयोजन भने खुलाउनु पर्नेछ।
अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संघले आयोजना गरेको प्रथम लेखा व्यवसायी सम्मेलनमा बोल्नुहुँदै हिमाल, पहाड र तराईको मूल्य कति हो, अब त्यसको अडिट गर्नुपर्ने बेला भएको छ भन्नुभयो। कार्यक्रममा अर्थमन्त्री शर्माले अब सम्पूर्ण नेपालीले आफ्नो इमान्दारीको समेत अडिट गर्नुपर्ने बेला भएको र सबै व्यक्ति इमान्दार भए मात्र देशको अर्थतन्त्रको विकास हुने विचार व्यक्त गर्नुभयो।
को अवस्था किन छ, बहुआयामिक गरी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ, त्यसको अडिट गर्नुपर्ने बेला भएको।
कार्यक्रम नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको 25 वर्ष पूरा भएका अवसरमा आयोजना गरिएको थियो। कार्यक्रममा मन्त्री शर्मा सहित महालेखा परीक्षक टंकमणि शर्मा लगायत सहभागी हुनुहुन्थ्यो।
समाचार। मुख्य प्रशिक्षक र खेलाडी बीचको विवादका कारण अहिले सबैको ध्यान नेपाली राष्ट्रिय फुटबलले तानेको छ। एसियन कपको तयारीका लागि बन्द प्रशिक्षणमा रहनुपर्ने खेलाडीहरू विवादपछि मैदानमा होइन, अहिले समस्याको निकास खोज्दै कहिले खेलकुद परिषद त कहिले खेलाडी संघ धाउँदैमा व्यस्त छन्।
राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका राष्ट्रिय फुटबल टोलीका खेलाडी र प्रशिक्षक बीचको विवादले अहिले घरेलु फुटबल क्षेत्र निकै तरङ्गित बनेको छ। एसियाली कपको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका 10 जना राष्ट्रिय टोलीका खेलाडीहरूले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले प्रशिक्षण छोड्न बाध्य बनाएको आरोप लगाउँदै आएका छन्। उनीहरूले मुख्य प्रशिक्षक अल्मुताइरीले आफूहरूमाथि गरेको व्यवहारको छानबिन गर्न माग राख्दै खेल सम्बद्ध निकायहरूमा पत्र पनि बुझाइसकेका छन् र बुझाउँदै पनि छन्। प्रशिक्षकले एसियन कप जित्दैनौ भन्ने कुराबाट सुरु भएको विवाद अहिले खेलाडीले टोली छोड्ने र प्रशिक्षकले जिम्मेवारी छाडेर जाने सम्मको स्थितिमा पुगेको छ।
हामी आफूले जान्ने बुझ्ने उमेर अघिदेखि नै नेपाली फुटबलमा आफ्नो जीवन समर्पित गर्दै आएका छौँ। यस क्रममा देश विदेशमा पुगेर विभिन्न प्रशिक्षकको नेतृत्वमा खेलको अनुभव हामीसँग छ। यस क्रममा टोलीमा रहेका आन्तरिक समस्या कहिले बाहिर आएको छैन, तर पछिल्लो घटनाक्रमले भने हामी खेलाडीको योगदान र जीवनभरको मेहनतबाट नै समर्थकबाट प्रश्न उठ्दा दुःख लागेको छ हामीलाई।
नेपाली फुटबल इतिहासमै पहिलो पटक 10 खेलाडीले एकै पटक राष्ट्रिय टोलीको बन्द प्रशिक्षणसँगै आफ्नो भविष्यलाई समेत बिट मारेर हिँड्दा खेलप्रेमीहरूलाई भने निकै चिन्तित बनाएको छ। विवादका विषयमा खेलाडीहरूलाई सञ्चार माध्यममा बोल्न अनुमति छैन। एन्फा पदाधिकारीहरू पनि मिडियामा खुलेर बोल्न चाहँदैनन्। तर यही विषयलाई लिएर सरोकारवालाहरू एकले अर्कालाई आरोप लगाउने क्रम भने दिनानुदिन बढ्दै गएको छ। घरेलु फुटबलको सर्वोच्च निकाय एन्फाको भूमिकालाई लिएर प्रश्न गरिरहँदा फुटबल क्षेत्र सम्बद्धहरू भने यस्तोमा एन्फाको निर्णायक भूमिकाको प्रतीक्षामा रहेका छन्। नेपाली खेलकुदको लोकप्रिय खेल फुटबलको विवाद अहिले चरम बिन्दुमा पुगेको छ। नेपाली फुटबलमा खेलाडीहरूले प्रशिक्षकलाई अनि प्रशिक्षकले खेलाडीहरूलाई दोष दिने कार्य लगातार भइरहेको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले यस विषयमा कुनै पनि ठोस निर्णय लिन नसक्दा विवाद झनै चर्किँदै गएको हो। कुमार शर्माको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन।
अब भलिबल। राजधानीमा जारी छैटौं संस्करणको एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै आर्मीले सहज जित निकालेको हो। लगातार तेस्रो जित निकाल्ने क्रममा आर्मीले गलकोटमाथि 25-12, 25-11 र 25-22 को सेटमा हरायो। जितसँगै आर्मी 3 खेलमा 9 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ।
खेलकुद समाचार।
अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भेगमा आंशिक बदली रहने र सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही ठाउँमा र बाँकी प्रदेशका 1-2 ठाउँमा मेघगर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अब अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राजधानीका सडकहरू मलखातको खाडल जस्ता बन्न पुगे। विदेशी नेता र पर्यटक भरिभराउ भएकै बेला उम्मेद्वारहरू विकासको सपनासहित फोहोरकै थुप्रोबाट मत माग्न हिँड्दै। निर्वाचन आचार संहिता पालना गर्न सबै पक्षसँग प्रमुख निर्वाचन आयुक्तको आग्रह। मकवानपुरमा दलको चुनावी अभियानमा हिँड्ने सरकारी कर्मचारीलाई 24 घण्टे स्पष्टीकरण। हिन्दूहरूले सातु र सरबत खाएर मनाए आज अक्षय तृतीया पर्व। ईद उल फित्रको अवसरमा मुस्लिम मस्जिदहरूमा नमाज पाठ सम्पन्न, ठूला बडाबाट आशीर्वाद ग्रहण गर्ने क्रम जारी। अमेरिकामा गर्भपतनलाई कानुनी मान्यता दिने 50 वर्ष अघिको फैसला उल्ट्याउने तयारी। फैसलाको मस्यौदा सार्वजनिक भएपछि अमेरिका र युरोपमा खैलाबैला। युक्रेनको ओडेसा स्थित पश्चिमा देशहरूको हतियार भण्डारमा आफ्नो सेनाले आक्रमण गरेको रुसी भनाई युक्रेनका ड्रोन र क्षेप्यास्त्रहरू नष्ट गरिदिएको दावी। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र खेलाडी बीचको विवाद अझै सुल्झिएन। अभ्यासमा जुट्नुपर्ने खेलाडी सङ्घ र परिषद धाउनमै व्यस्त। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्।
नमस्कार।